अहिलेसम्म हाम्रोमा भनौँ हैजाको केस पुष्टि नभइसकेको अवस्थामा चाहिँ हाम्रो नेबरिङ जिल्लाहरू काठमाडौँ ललितपुरमा चाहिँ हैजाको केस देखिसक्दा अब हामीले चाहिँ आफ्नो जिल्लामा सकेसम्म केस नआउने वातावरण कसरी सिर्जना गर्ने, हैजा सङ्क्रमण र रोकथामलाई कसरी रोक्ने भनेर एउटा आकस्मिक बैठक योजना र केही निर्णयहरू पनि गरेका थियौँ। त्यस लगत त्यसै पश्चात चाँगुनारायण नगरपालिकाले आफ्नो पहलमा यो बैठक आयोजना गरिदिनु भएकोमा म एकदमै धन्यवाद पनि भन्न चाहेँ र विभिन्न प्रेस रिलिज र विभिन्न अहिले मैले हेर्दै गर्दा हाम्रो मिडियाहरूमा विभिन्न स्वास्थ्य संस्था र वडाहरूले आफ्नै इनिसिएसनमा डेङ्गु लगायत हैजा रोकथाम नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम पनि सुरु गरिसक्नु भएको छ। यसको लागि म सम्पूर्ण स्वास्थ्य संस्था, स्वास्थ्य शाखा र नगरपालिका परिवारलाई धन्यवाद भन्न चाहेँ। आज धेरै जस्तो कुरा दीपक सरले भनि नै सक्नुभयो र हाम्रो मुख्य एजेन्डा भनेको आज दुईवटा, जुन एउटा चाहिँ हैजा र अर्को चाहिँ डेङ्गु रोकथाम। अहिले अब यो भनौँ हामी पोस्ट मनसुन सिजन भनौँ, यो पोस्ट मनसुन सिजनमा पहिलाका वर्षहरूमा पनि हामीले भोगिराखेको देखिराखेको कुराहरू चाहिँ एउटा डेङ्गुको महामारी, अर्को चाहिँ अहिले अझ भनौँ पहिलाको वर्षमा पनि फाटाफुट्टा रूपमा देखिराखेकै अवस्था थियो र अर्को अहिले यो वर्षमा चाहिँ अहिले भनौँ एउटा एपिडेमिककै रूपमा, महामारीकै रूपमा चाहिँ ललितपुर जिल्लामा देखिराखेको र नेपालमा पनि नेपालका तिनवटा जिल्लाहरूमा अहिलेसम्म हैजा पुष्टि भइसकेको अवस्था छ यो महिनाभित्रै, काठमाडौँ, ललितपुर र कैलालीमा। अब त्यही सङ्क्रमण अब अहिले हाम्रो पोस्ट मनसुन फेजमा हामी पनि भक्तपुर जिल्ला पनि हामी रिस्क नै भएको जिल्ला हो भनौँ, अझ भ्यालीभित्रको जिल्ला र अलि डेन्सली पपुलेटेड जिल्ला र लगायत हाम्रो ढल र खानेपानीको कुराहरू, यसका विभिन्न यो मिसम्यानेजमेन्टले गर्दा पनि हामी पनि एउटा रिस्क जिल्लामा नै पर्छौँ। तर हामीले अहिलेसम्म भनौँ हामी भाग्यमानी पनि भन्नुपर्छ, अहिलेसम्म हामीले अहिले यो वर्षमा चाहिँ हाम्रोमा कुनै पनि कोलेरा पुष्टि नभइसकेको अवस्था छ र सकेसम्म कोलेरा नआउन दिनलाई चाहिँ हामीले अहिलेदेखि नै जनचेतनामूलक कार्यक्रम र मुख्य गरेर यो कोलेराका लागि विभिन्न पिलरहरू छ, त्यो पिलरहरूमा बसेर हामीले अहिलेदेखि नै पिलरहरूलाई स्ट्रेन्थेन गऱ्यौँ भने हामीले एउटा त आउन नदिन सक्ने अवस्था पनि बनाउन सक्छौँ। अर्को चाहिँ कुनै त्यस्तो केसेसहरू पुष्टि भए पनि त्यसलाई समुदायमा सङ्क्रमण हुन नदिन अहिलेदेखि नै एउटा ब्रिजको काम पनि गर्न सक्छौँ। र सर्वप्रथम चाहिँ म अहिले कोलेरा आउटब्रेकको अवस्था, हामी चाहिँ अहिले यो भक्तपुर जिल्लामा कोलेरा आउटब्रेक नभइसक्दा, कोलेरा पुष्टि नभइसक्दा पनि हामी उपत्यकाको जिल्ला भएका कारणले र काठमाडौँ ललितपुरमा पुष्टि भएका कारणले हामी पनि अहिले त्यो वास क्लस्टरमा एउटा भ्यालीको काठमाडौँ भ्याली र सेन्ट्रल वास क्लस्टर भन्ने एउटा वास क्लस्टर नै छ, त्यसको मेम्बर जनस्वास्थ्य कार्यालय भक्तपुर पनि हुन्छ। त्यसकै लगत्तै हामी विभिन्न सिरिज अफ मिटिङमा बसी नै राखेको छौँ र अहिले चाहिँ मुख्य फोकस हाम्रो चाहिँ काठमाडौँ र ललितपुरमा त्यसलाई कसरी नियन्त्रण गर्ने र सकेसम्म भक्तपुरमा चाहिँ कोलेरा केसेसहरू भित्रिन नदिने भनेर कसरी के के स्ट्राटेजीहरू सेन्ट्रलले गरिराखेको छ र एज अ जिल्ला र पालिका लेभलमा हामीले के के गर्नुपर्ने छ भन्ने बारेमा सानो अपडेट मात्र राख्न चाहे। यसमा भने जस्तै कोलेरा कुनै नयाँ डिजिज होइन, हैजा कुनै नयाँ रोग पनि होइन, वर्षौँदेखि नै हाम्रो समुदायमा रहिराखेकै रोग हो र फ्याट्टोफुट्टो रूपमा हामीले हरेक वर्ष हैजाको सङ्क्रमण देखि नै राखेको अवस्था छ। अहिले 2020कै कुरादेखि भनौँ त्यहाँ हामी हेर्न सक्छौँ 2009देखि नै के छ भन्दा धेरै केसेसहरू एज अ आउटब्रेककै रूपमा देखिराखेको अवस्था छ। यसमा चाहिँ यो टाइमलाइनमा देखाउँदा अलि धेरै केसेसहरूलाई मात्र यसमा रेकर्ड भएको अवस्था छ। तर कोलेरा कस्तो डिजिज हो भन्दा अघि डाक्टर साहबसँग पनि मेरो कुरा भइ नै राखेको थियो, मोस्ट अफ the हामीहरूले भनौँ कोलेरा चाहिँ हाम्रो कम्युनिटीमा अहिले पनि छ। हैजा भक्तपुर हुँदा हुँदै पनि सबै कोलेरा हैजाका केसेसहरू सिम्टोमेटिक हुँदैन। सिम्टोमेटिक नभएका कारणले, सिभिरिटी नभएका कारणले पनि हामीले चाहिँ त्यसलाई आफ्नो निगरानीमा र आफ्नो स्वास्थ्य संस्थामा आफ्नो रिपोर्टिङमा ल्याउन नसकेको अवस्था पनि छ। र अहिले चाहिँ यो सिम्टोमेटिक केसेसहरू नै रिपोर्ट भएको अवस्था छ र सिम्टोमेटिक केसेसहरू चाहिँ सिभिरिटी र मोर्टालिटी हाई हुने केसेसहरू हो अझ धेरै। त्यही भएर हैजालाई आज एज अ भनौँ अघिदेखि हामी फेको ओरल रुटबाट मात्र ट्रान्समिट हुन्छ भन्ने कुरा हामीलाई थाहा नै भइसकेको अवस्था छ। र यसलाई चाहिँ एउटा सम्पदा र प्रतिष्ठाको हिसाबले पनि हामी लिन्छौँ। कुनै पनि जिल्लामा कुनै पालिकामा हैजा पुष्टि हुनु भनेको त्यो ठाउँको भनौँ पानीको व्यवस्थापन, ढलको व्यवस्थापन, खानेपानी, सरसफाइमा नै क्वेसन आउने भएर अहिलेदेखि नै हामीले चाहिँ ओभरअल सबै यो चाहिँ एउटा स्वास्थ्यको सेक्टरको कुरा मात्र नभएर चाहिँ ओभरअल मल्टी सेक्टरको काम र मल्टी सेक्टर कोलाबोरेसन र कोअर्डिनेसनले मात्र हामीले यसलाई रोकथाम गर्न सक्छौँ। र यसमा हामी हेर्न सक्छौँ विभिन्न केसेसहरू हाम्रो 2009 हरेक वर्ष नेपालका विभिन्न ठाउँहरूमा चाहिँ हैजाका केस देखि नै राखेको अवस्था, देखि नै राखेको छ। र मुख्य गरेर एउटा ठुलो आउटब्रेककै अवस्था चाहिँ 2022मा काठमाडौँ भ्यालीमा पनि देखेको अवस्था थियो। त्यति बेला भक्तपुर जिल्लाकै कुरा गर्दा भक्तपुरमा पनि लगभग 4वटा केस देखेको थियो फ्याट्टफुट्ट। तर त्यो कस्तो केसेस थियो भन्दा स्पोरेडिक केसेस भन्छौँ नि, इपिलिङ्क। हामी जहिले पनि कुनै पनि डिजिजको कुरा गर्दाखेरि as a clinician point of भ्यूबाट हामी क्लिनिकल लिङ्क खोज्छौँ, तर हामी अब स्वास्थ्य संस्थामा बस्दै गर्छ अनि यो चाहिँ एज अ क्लिनिसियन मात्र नभएर epidemiological public health point of भ्यूबाट हेर्दा हामीले इपिलिङ्क पनि हेर्न पर्ने अवस्था हुन्छ। इपिलिङ्क भन्नाले क्लिनिकल लिङ्क भनेपछि उहाँको साइन सिम्टमको आधारमा कुरा गर्छौँ भन्दाखेरि इपिलिङ्क भनेपछि त्यो मान्छेको उहाँहरूको लोकेसन कता, एज लगायत उहाँहरूको एक अर्का बिचको कन्ट्याक्ट, जुन हामी डेङ्गुमा पनि यही नै गर्छौँ। डेङ्गुमा नि हामीले खोज्ने भनेको एउटा इपिलिङ्क हो र हैजामा पनि हामीले खोज्ने भनेको इपिलिङ्क नै हो। तर त्यति बेला 2022को आउटब्रेकमा के थियो भन्दा 2022को आउटब्रेकमा काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लामा हैजा देखिसक्दा पनि उहाँहरूको स्पोरेडिक केसेस थियो र एकअर्कासँग इपिलिङ्क नभइसकेको अवस्था थियो। इपिलिङ्क थिएन भने उहाँहरूको एकअर्का बिचको कन्ट्याक्ट थिएन र स्पोरेडिक रूपमा देखिराखेको अवस्था थियो। अब यो त स्पोरेडिक रूपमा देखिराखेको अवस्था थियो, तर यसमा हामीले बुझ्नुपर्ने के छ भनेपछि हाम्रो समुदायमा भिब्रियो कोलेरी छ। हामीले बुझ्नुपर्ने चाहिँ हाम्रो समुदायमा र हाम्रो कम्युनिटीमा चाहिँ भिब्रियो कोलेरी छ, वर्षौँदेखि छ, देखिराखेको अवस्था छ। कुनै इपिलिङ्क भेटाएनौँ हामीले, 2022मा पनि भेटेनौँ, त्यसपछि हामी 2023मा पनि जुन केसेसहरू छ, 6वटा केसेस काठमाडौँ भ्यालीमा, त्यो कुनैमा पनि एकअर्कासँग इपिलिङ्क छैन भने चाहिँ हाम्रो कम्युनिटीमा इपिलिङ्क नभए पनि भिब्रियो कोलेरी चाहिँ छ, सबैतिर भिब्रियो कोलेरी छ। र जब हाम्रो चाहिँ के हुन्छ, सेनिटेसन मेजर इफेक्ट हुन्छ, वाटर क्वालिटीको मेजर इफेक्ट हुन्छ, सेनिटेसन एन्ड हाइजिन इफेक्ट हुन्छ, त्यति बेला चाहिँ हामीलाई हैजा सङ्क्रमण हुन्छ। हैन, हामीसँग त्यो ब्याक्टेरिया छ तर हामीले त्यसलाई चाहिँ त्यो जुन ब्यारियर लाउनु पर्ने थियो, सेनिटेसन र वाटर क्वालिटीका ब्यारियर लाउनु पर्ने, त्यो वाटरका ब्यारियर नलागेको भएर चाहिँ हाम्रो समुदायमा हैजा सङ्क्रमण देखिराखेको अवस्था छ। अब अहिलेको कुरा गर्दा अहिले हामीसँग ओभरअल काठमाडौँ भ्याली र कैलाली गरेर 23वटा कन्फर्म केसेसहरू चाहिँ नेपालभरि देखिसकेको अवस्था छ। अब कोलेराको कुरा गर्दा हामी कोलेराको एउटा केसेसलाई पनि इमिडिएटली रिपोर्ट गरेर त्यसलाई आउटब्रेकको रूपमा लिन्छौँ, एउटा वान कन्फर्म कोलेरा केस। अब यसमा चाहिँ हामी सबै स्वास्थ्य संस्थाको साथीहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ एउटा चाहिँ कहिले पनि आरडिटी पोजिटिभ केसलाई चाहिँ कन्फर्म केस भनेर नहेरिदिनु होला। कहिले पनि आरडिटी कन्फर्म केस चाहिँ कल्चरली कन्फर्म नहुँदासम्म त्यो चाहिँ कन्फर्म केस अफ कोलेरा होइन। अनि हामीले यस्तो मेसेज कम्युनिटीमा दिँदा चाहिँ मैले भने जस्तै एउटा चाहिँ हाम्रो प्रतिष्ठाको कुरा पनि हुन्छ, अर्को चाहिँ एउटा भयावह अवस्था चाहिँ कम्युनिटीमा सृजना पनि हुनसक्छ। तर अर्को एउटा त्यो पाटो भयो, आरडिटीलाई हामीले कम्युनिकेट गर्ने ठाउँमा जस्तै पालिका, जनस्वास्थ्य कार्यालय, नगरपालिकामा हामीले भन्न पर्यो। अभियसली हामीले रिपोर्ट गर्नुपर्छ कुनै पनि त्यस्तो केसेस या एजी केसेस कुनै एउटा कम्युनिटीबाट धेरै आइरहेछ, AG cases more than 5 cases एउटै कम्युनिटीबाट आइरहेछ भने हामीले त्यहाँ चाहिँ सशङ्कित हुनुपर्ने अवस्था चाहिँ त्यहाँनिर गएर आउँछ। त्यहाँ कतै त्यो हैजा सङ्क्रमण त होइन भन्ने कुरामा चाहिँ एउटा सशङ्कित हुनुपर्ने अवस्था त्यहाँ आउँछ। त्यही भएर हामीले जहिले पनि हैजासँगै एजी केसेस पनि माइन्डमा राखेर हेरिदिनु होला, एउटै कम्युनिटी एउटै लोक्यालिटीबाट पो आइराखेको छ कि भन्ने कुराहरू। र अर्को एउटा आरडिटीलाई तपाईँहरूले कन्फर्म केस अफ कोलेरा नमाने तापनि त्यहाँ नभए डायरियल केसेस धेरै छ भने पक्कै पनि त्यो कम्युनिटीको वाटर क्वालिटीमा चाहिँ केही कम्प्रोमाइज भएको छ भनेर हामीले एटलिस्ट आफ्नो स्वास्थ्य संस्था लेभल, स्कुल लेभलबाट चाहिँ अहिले नै त्यति बेला नै आरडिटी पोजिटिभ हुने बित्तिकै चाहिँ हेल्थ प्रमोसन र हेल्थ एजुकेसनका एक्टिभिटी चाहिँ स्टार्ट गर्नुपर्छ, जुन चाहिँ चाँगुनारायण नगरपालिकाले गरिसक्यो। त्यसको लागि म फेरि पनि पुनः धन्यवाद पनि भन्न चाहेँ। र अहिलेको जुन यो केसेसहरू छ यो 14वटा ललितपुरमा, एउटा काठमाडौँमा र त्यसपछि 8वटा चाहिँ कैलालीमा चाहिँ कन्फर्म भइसकेको छ। अब यो म खासमा हामी काठमाडौँ भ्यालीकै भएर म हजुरहरूलाई यसमा सानो के भन्न चाहेँ भन्दा यो पहिला यही काठमाडौँकै केसको कुरा गर्दा चाहिँ काठमाडौँको केस चाहिँ टोखा म्युनिसिपालिटीको केस हो। त्यो चाहिँ एउटा स्पेसिफिक कम्युनिटीमा स्पोराडिक केस रूपमा देखिएको छ भनेपछि हामीले बुझ्नु पर्यो त्यो कम्युनिटीमा नि भिब्रियो कोलेरी छ होइन, छ। हाम्रो समुदायमा यसरी स्पोरेडिक रूपमा बेला बेलामा देखिरहँदा चाहिँ हाम्रो कम्युनिटीमा भिब्रियो कोलेरी छ, हामीसँग त्यो छ। तर जति बेला हाम्रो सेनिटेसन वाटर मेजर्स चाहिँ कम्प्रोमाइज हुन्छ त्यति बेला हामीलाई हैजा सङ्क्रमण हुन्छ हाम्रो समुदायमा। त्यो चाहिँ अब हाम्रो बेला बखतको टाइमलाइनले त्यो देखाइसकेको अवस्था छ। र अर्को भनेको चाहिँ हाम्रो जुन ललितपुरमा भएको केस चाहिँ एउटा रिहेबिलिटेसन हो, ड्रग रिहेबिलिटेसनमा चाहिँ आउटब्रेक भएको, त्यो चाहिँ स्पेसिफिक 65 पिपल 65 जना ड्रग रिहेबिलिटेसनमा होममा बस्नेमा चाहिँ आउटब्रेक भएको अवस्था छ।
त्यसमा चाहिँ अहिलेसम्म लगभग हामीले जुन यो 14वटा ललितपुरको केस भन्यौँ, त्यो मध्ये 12वटा केस चाहिँ त्यो रिहेबिलिटेसन होमको केस हो, 2टा केस चाहिँ इमाडोल र चापागाउँबाट आएको केस हो। भनेपछि यहाँनिर के छ, एउटा चाहिँ आउटब्रेक चाहिँ हाम्रो स्पेसिफिक कम्युनिटी रिहेबिलिटेसन सेन्टरमा भयो, त्यहाँ चाहिँ उहाँहरूको वाटर जुन इनारबाट लिने पानी थियो, त्यो इनारबाट लिने पानीको सतह भनौँ न, जुन सतह थियो त्यो सतह चाहिँ ग्राउन्ड लेभलसँगै भएका कारणले ढल पनि मिसियो कि भन्ने एउटा जुन एउटा शङ्का त्यसरी गरिएको छ। र अर्को चाहिँ त्यो भित्रकै सेनिटेसन मेजर्सहरू पनि रिहेबिलिटेसन होम भनेको हजुरहरू इमेजिन पनि गर्न सक्नुहुन्छ होइन, कुनै रिहेबिलिटेसन होममा सेनिटेसन मेजर्स राम्रोसँग फलो भएको छैन भने त्यहाँको अवस्था के हुनसक्छ, त्यो हिसाबले पनि उहाँ त्यहाँ चाहिँ सङ्क्रमण भएको अवस्था देखिन्छ। र त्यो रिजनहरूले गर्दा चाहिँ एउटा कन्फाइन्ड प्लेसमा हुने रिस्क हामीसँग छ, जुन रिस्क चाहिँ अब हेर्दै गऱ्यौँ भने हाम्रो चाँगुनारायण नगरपालिकामा विभिन्न यस्ता कन्फाइन्ड प्लेसेसहरू छ, हामीसँग आश्रमहरू छ, मन्दिर, अझ मुख्य गरेर जुन हाम्रो अहिले यहाँ वृद्ध आश्रमहरू, बाल आश्रमहरू हुनुहुन्छ, त्यो पनि एउटा कन्फाइन्ड स्पेस हो जहाँ चाहिँ एउटा कुनै केस भयो भने उहाँहरूको एउटै वाटर सोर्स हुन्छ। हामीलाई एउटा त कन्फाइन गर्न सजिलो पनि हुन्छ फेरि त्यस्तो ठाउँमा, तर त्यो ठाउँमा रिस्क पनि बढी हुन्छ। त्यही भएर नगरपालिकाले पनि त्यस्तो कन्फाइन्ड स्पेस जहाँ चाहिँ अलिक पब्लिक स्पेस, अलिक पब्लिक ग्यादरिङ बढी हुने स्पेसको वाटर क्वालिटी कस्तो छ र सेनिटेसन मेजर्स कस्तो छ भन्नेमा चाहिँ विशेष ध्यान दिनुपर्छ होला। र अर्को स्पोरेडिक केसेसहरू, कैलालीको पनि स्पोरेडिक केसेसहरू नै हो, एउटा फ्यामिलीलाई देखाउँदा त्यो कम्युनिटीमा देखिएको केसेसहरू हो। र अर्को चाहिँ जुन हाम्रो ललितपुरको इमाडोल र चापागाउँको केस भन्दैछु, त्यो पनि स्पोरेडिक केस नै हो। र यसमा टेस्ट गर्दा के देखिएको छ फेरि कैलालीको केसमा चाहिँ फेरि भिन्न अर्को एङ्गल छ। अझै कैलालीको केसको एङ्गल के छ भन्दा उहाँहरूको वाटर सोर्समा इकोलाई देखिएको छैन, वाटर कोर्समा इकोलाई छैन, डिस्ट्रिब्युसन सेन्टरमा इकोलाई छैन, तर इकोलाई कहाँ देखियो भन्दा चाहिँ त्यसपछि स्टोर गर्ने ठाउँमा, उहाँहरूको घरको स्टोरेजमा चाहिँ इकोलाई देखियो। भनेपछि हामीले त भनौँ अब जस्तो वास सेक्टर भयो, खानेपानी शाखा, उपभोक्ता समितिहरू हुनुहुन्छ हामीसँग, त्यहाँबाट हामीले चाहिँ त्यो मेजर्सहरू अपनाउँदै गर्दा पनि हाउस होल्ड लेभलमा अवेरनेस भएन भने चाहिँ त्यहाँ हाम्रो वाटर एन्ड सेनिटेसनका मेजर कम्प्रोमाइज भयो भने पनि हामीलाई चाहिँ त्यसपछि हैजा सङ्क्रमण हुने रिस्क त्यति नै रहेछ भन्ने बुझियो। चाहिँ हामीले गर्नुपर्ने अघिदेखि मैले तिनवटा केसेसहरू भने हजुरलाई होइन, एउटा काठमाडौँको केस जुन चाहिँ एउटा कन्फाइन्ड प्लेसमा छ होइन, जुन एउटा ड्रग रिहेबिलिटेसन होमको एउटा भित्री क्लोज स्पेसमा छ, त्यहाँ मुख्य गरेर सेनिटेसन मेजर्स, इनारको पानी र यो जुन ट्याङ्करको पानी विदाउट बोइलिङ उहाँहरू युज गर्नुहुन्थ्यो। त्यहाँको तिनवटा मेजर रिस्क फ्याक्टर, एउटा चाहिँ त्यो इनार जुन चाहिँ स्पेस प्रोपरली ढाकिएको थिएन र जमिनकै सतहमा थियो। अर्को चाहिँ उहाँहरूले ट्याङ्करकै पानी डाइरेक्टली प्रयोग गर्नुहुन्थ्यो जुन चाहिँ बोइल पनि हुँदैन थियो। तेस्रो भनेको त्यहाँ सेनिटेसन मेजर्सहरू एकदमै कम्प्रोमाइज थियो होइन, त्यो एउटा कन्फाइन्ड स्पेसको कुरा। अब काठमाडौँको अर्को केस भनेको जुन टोखाबाट आएको केस कस्तो थियो, स्पोरेडिक केस थियो भनौँ, कहाँबाट आयो थाहा छैन उहाँलाई, त्यहाँ टोखामा छ, उहाँसँग त्यो न रिहेबिलिटेसन होम न कतै कन्ट्याक्ट छ, थाहा नै छैन, त्यही टोखामा बस्ने केसेस। उहाँले गरेको भनेको उहाँहरू रेस्टुरेन्ट गएर खाजा मात्र खानुभएको थियो भन्ने कुरा छ होइन। भनेपछि हामीले कुरा गर्दै हाम्रो त्यसबाट के बुझिन्छ भन्दा चाहिँ हाम्रो कम्युनिटीमा भिब्रियो कोलेरी छ, सेनिटेसन र वाटर मेजर्स हामीले कम्प्रोमाइज गर्यो भने हुन्छ, एउटा कन्फाइन्ड स्पेस अर्को हाम्रो कम्युनिटीमा छ। त्यसपछि कैलालीको कुरा गर्दै गर्दा के छ, हाम्रो वाटर क्वालिटी राम्रो छ, डिस्ट्रिब्युसन सेन्टरबाट राम्रोसँग गइरहेछ, त्यहाँ फ्री रेसिडुअल क्लोरिनको मात्रा एकदमै राम्रो छ। त्यसपछि हामीले हाम्रो डिस्ट्रिब्युसन सेन्टर पनि ठिक छ, वाटर सोर्स पनि ठिक छ, तर आएर के छ अर्को जुन हाम्रो हाउस होल्ड लेभल छ त्यो हाउस होल्ड लेभलमा गयो भने चाहिँ हाम्रो सेनिटेसन मेजर्स कम्प्रोमाइज छ। भनेपछि अब हामीले फोहोर हैजा सङ्क्रमण रोक्नलाई यसबाटै हामीहरू पिलर थ्योरिटिकल भन्दा पनि थ्योरिटिकलले पनि यही पिलरमै डिफाइन गर्छ। हामीले गर्नुपर्ने काम भनेको चाहिँ एउटा त वाटर क्वालिटी सर्भिलेन्स बढाउनु पर्यो, जुन चाहिँ हाम्रो वाटर सोर्समा, डिस्ट्रिब्युसन सेन्टरमा र हाउस होल्ड लेभलमा। र हामीले अवेरनेस गर्नुपर्ने कुराहरू पनि के छ भन्दाखेरि हामी स्वास्थ्यकर्मी मात्र, स्वास्थ्य संस्थामा मात्र नभएर हाउस होल्ड लेभलसम्म जसले त्यो पानी युटिलाइज गर्नुहुन्छ, जसले त्यो पानी ह्यान्डल गर्नुहुन्छ, त्यहाँसम्म पनि हामीले चाहिँ एजुकेसन मेजर्स र अवेरनेस क्याम्पेनहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। तर हेर्न सक्नुहुन्छ त्यसपछि त्यो सर्दा सर्दै सर्दा सर्दै त्यो कपिलवस्तुको जिल्लाको त्यो अरू वडाहरूमा पनि त्यसरी सरेको अवस्था छ होइन। भनेपछि के छ त्यो उहाँहरूको वाटरको जुन डिस्ट्रिब्युसनको वाटरको सोर्स छ त्यो चाहिँ फर्स्टमा त्यहाँबाट स्टार्ट हुँदै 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 मान्छे पनि त्यो हुँदै त्यो कोलेरा केसेस पनि सर्न सक्छ भन्ने पनि देखाउँछ। कम्युनिकेबिलिटी त्यसरी बढी छ। र हामीले जहिले वाटर सोर्सको कुरा गर्दा पनि हामी सोर्समा मात्र टेस्ट गर्ने जुन छ त्यो सोर्समा मात्र हामी जहिले पनि टेस्ट गर्दाखेरि वाटर सोर्स, डिस्ट्रिब्युसन सेन्टर र मुख्य गरेर जुन हाउस होल्ड चाहिँ वाटर सोर्सको नजिकको हाउस होल्ड चाहिँ होइन कि वाटर सोर्स जुन छ, डिस्ट्रिब्युसन लाइन जुन छ, डिस्ट्रिब्युसन लाइनको लास्टको गएर होइन सर, त्यहाँसम्म हाम्रो फ्री रेसिडुअल क्लोरिनको अवस्था के छ भनेर थाहा पाउनलाई चाहिँ त्यहाँसम्म हेर्नुपर्ने आवश्यकता हुन्छ र यो फिगरले पनि त्यसकै निड देखाउँछ। र यो कुरा गर्दा हामीले त्यति बेला चाहिँ कसरी त्यसलाई म्यानेज गरेको थियो भन्दाखेरि त्यो चाहिँ अलि भयावह अवस्थामा एकैचोटि भनौँ न 200-300 डायरियल केसेस नै भएका भएर धेरै सबैलाई ल्याब कन्फर्म गर्न पर्ने निड नदेखेको भएर पनि चारवटा मात्र ल्याब कन्फर्म गरे भएर अरू सबैलाई चाहिँ एज अ होल ब्ल्याङ्केट एप्रोचमै त्यहाँ वासका एक्टिभिटिजहरू र सँगैसँगै वासका एक्टिभिटिजसँगै वाटर क्वालिटी सर्भिलेन्स सँगैसँगै चाहिँ त्यहाँ oral cholera vaccine, oral cholera vaccine पनि कम्युनिटीमा चाहिँ त्यति बेला लगाइएको थियो। कारणले पनि मैले यो सार्थ स्लाइड यहाँ हामीले त्यस्तो राख्नुपर्ने निड नभए तापनि हामी चाहे त्यो नेसनल लेभलमा होस्, चाहे प्रोभिन्स लेभलमा होस्, चाहे हामी जिल्ला स्तरमा कार्यक्रम गर्दा पनि कपिलवस्तुको केस बारम्बार बोलिने कुरा भनेको चाहिँ त्यहाँ चाहिँ हाम्रो वाटर र सेनिटेसन मेजर्सहरू कम्प्रोमाइज भएका कारणले नै कोलेरा आउटब्रेक देखिएको थियो।
डाक्टर साहबले बोलिदिनुहोस् न, उहाँले बोलिसकेपछि भन्नुहोस् न। एन्फोले लगाइदिएको।
र कोलेरा भन्ने बित्तिकै जसरी कपिलवस्तु आउँछ त्यसरी पालिकाको रूपमा हाम्रो नाम र हाम्रो जिल्ला नआओस् भनेका कारणले पनि यो मुख्य स्लाइड धेरै ठाउँमा देखाउने गर्छौँ। र त्यसका लागि चाहिँ कपिलवस्तुमा के के रेस्पोन्स गरिएको थियो भन्दा जुन रेस्पोन्स चाहिँ as a WASH cluster, as a WASH and sanitation hygiene र एज अ हेल्थ सेक्टरको रूपमा हामी सबैले अब गर्नुपर्ने आवश्यकता छ। र यो खासमा उहाँहरू एज अ कोलेरा आउटब्रेक रेस्पोन्सको रूपमा गर्नुभयो, तर यो चाहिँ हामीले कोलेरा प्रिपेयर्डनेसकै रूपमा गर्नुपर्ने आवश्यकता छ। खासमा चाहिँ हामीले हेर्दै गर्दा अहिले हामीलाई केस नदेखिसक्दा प्रिपेयर्डनेसकै रूपमा जसरी awareness for use of clean boiled disinfected water, जस्तै अहिले मैले भने धेरै जस्तो चाहिँ हाम्रोमा क्लोरिनहरू उपभोक्ता समितिले हाल्नुहुन्छ होइन सर? केही हाल्नुहुन्छ हो। यसमा चाहिँ हाम्रो अहिले यो वास क्लस्टरको मिटिङ हुँदै गर्दा पनि मुख्य एउटा पोइन्ट भनेको चाहिँ क्लोरिनेसन नै हो। त्यो क्लोरिनेसन चाहिँ के छ भन्दा हाम्रो यो जुन पानी उपभोक्ता समितिहरू हुन्छ हाम्रो नगरपालिका अन्डर, हाम्रो खानेपानी शाखाकै अन्डरमा बसेर गर्नुहुन्छ होइन, ठ्याक्कै उहाँहरू अहिले उहाँहरूकै अन्डरमा रजिस्टर भएर हजुरहरूकै अधिकारभित्र पर्छ, मैले भन्न खोजेँ नगरपालिकाकै अधिकारभित्र पर्छ।
रजिस्टर्ड होला।
र यो फ्री रेसिडुअल क्लोरिन उहाँहरूले चाहिँ बेला एउटा हेर्नुपर्ने मुख्य एउटा इन्डिकेटर भनेको फ्री रेसिडुअल क्लोरिन र इकोलाई हो। इकोलाईको मात्रा त जेरो नै हुनुपर्छ भन्ने हामी सबैमा थाहा छ। र यो क्लोरिनको मात्रा चाहिँ अब पहिला जस्तो भनौँ, पहिला जस्तो यति लिटरमा यति भन्दा पनि अहिलेको गाइडलाइन अनुसार चाहिँ के भन्दा हाम्रो फ्री रेसिडुअल क्लोरिन चाहिँ हाउस होल्ड लेभलमा जाँदा चाहिँ एटलिस्ट 0.2 to 0.5 mg per litre चाहिँ हुनुपर्छ भन्ने एउटा गाइडलाइन नै आएको छ। त्यो हिसाबले चाहिँ एज अ अझ झन् यो पोस्ट मनसुन सिजन भन्छौँ हामी, पोस्ट मनसुन सिजनमा चाहिँ यसको जुन लेभल छ अलिकति बढ्दा पनि फरक नपर्ने, किन भन्दा पोस्ट मनसुन सिजनमा चाहिँ हाम्रो पानीको टर्बिडिटी लगायतका कुराहरू र यसमा हाम्रो जुन सङ्क्रमण दर अझ बढी हुने भएकाले एउटा हामीले मैले सरलाई पनि रिक्वेस्ट गर्न चाहेँ, हाम्रो पानी उपभोक्ता समितिहरूको क्लोरिनेसन कति कति टाइममा भइरहेको छ, हाम्रो सोर्समा फ्री रेसिडुअल क्लोरिन कति छ, हाम्रो डिस्ट्रिब्युसन सेन्टरमा कति छ र लास्ट हाउस होल्ड त्यो डिस्ट्रिब्युसन सेन्टरको डिस्ट्रिब्युसन पाइपलाइनको लास्ट सेन्टरमा चाहिँ फ्री रेसिडुअल क्लोरिन कति छ भन्ने बारेमा चाहिँ सरहरूले पनि अनुगमन गरिदिँदै सँगै हाम्रो बरु स्वास्थ्य संस्थाका साथीहरूलाई पनि अहिले यहाँ सम्पूर्णलाई म जानकारी पनि गराउन चाहेँ। हाम्रोमा पनि अहिले वाटर क्वालिटी टेस्टिङ हुन्छ, इकोलाई र फ्री रेसिडुअल क्लोरिन हामीले जनस्वास्थ्य कार्यालयबाट पनि हेरिरहेका छौँ। र यसका लागि हामीले आफ्नो अफिसकै पर्सनल रिक्वेस्टमा पनि हामीले एउटा एक्स्ट्रा मेसिन पनि अहिले मगाएका छौँ। पोस्ट यो मनसुन सिजनमा चाहिँ यस्तो केसेसहरू बढी देखिने भएकाले अनि तपाईँहरूको लोड बढी आउँछ कि वाटर टेस्टिङको लोड तपाईँहरू हामीलाई बढी पठाउनुहुन्छ कि भन्ने एक्सपेक्टेसनका साथ चाहिँ हामीले एउटा मेसिन फेरि थपेका छौँ जनस्वास्थ्य कार्यालयमा। आज पक्कै त्यो आउँछ होला। आज फेरि यसपछि लगत्तै मैले एउटा मिटिङपछि त्यही नै मेरो मेन एजेन्डा पनि रहेको छ विभागबाट। र त्यसका लागि चाहिँ मैले मुख्य गरेर हजुरहरूले चाहिँ आफ्नो भनौँ आफ्नो अन्डरमा रहेका उपभोक्ता समितिहरूले चाहिँ यो फ्री रेसिडुअल क्लोरिन र इकोलाईको लिमिट के छ त्यसको लागि टेस्टिङको लागि हामी लगायत यो टेस्टिङको लागि एन्फो नगरपालिकाबाट पनि भनौँ एन्फोले पनि यो टेस्ट गर्छ र त्यसपछि सँगैसँगै यो टेस्टहरू हाम्रो खानेपानी विभाग होइन सर, त्यहाँ पनि विभागले पनि गर्ने गर्छ। त्यसका लागि पनि एटलिस्ट कुनै ठाउँमा।
भए पनि हजुरहरूले त्यो टेस्टिङको चाहिँ अहिले यो मनसुन सिजनमा चाहिँ अलि बढी भनौँ न, मनसुन सिजनमा चाहिँ फ्री रेसिडुअल क्लोरिनको जुन अमाउन्ट छ त्यसलाई चाहिँ कायम राख्नलाई त्यसमा चाहिँ नगरपालिका परिवारलाई मैले स्पेसली रिक्वेस्ट गर्न चाहेँ, दुईवटा कुराको प्यारामिटर चाहिँ हजुरहरूले रेगुलरली हेरिदिनु होला, फ्री रेसिडुअल क्लोरिन र इकोलाईको। नर्मली त्यही ट्याङ्करबाट आउने पानी या नर्मली मूलको जुन पानी हुन्छ जुन हामीले ट्रिट गरेका हुँदैनौँ, डिसइन्फेक्ट नगरेका पानीमा धोएर खाने गर्छौँ र त्यो पनि एउटा कतै न कतै एउटा रिस्क फ्याक्टर मेन त्यो पनि हो कि भन्ने पनि एउटा विभिन्न स्टडीहरू र अहिलेको जुन हाम्रो यो विभिन्न सिरिज अफ मिटिङ हामी बसिराखेको छौँ त्यो सिरिज अफ मिटिङमा आएको एउटा कन्क्लुजन त्यो पनि हो। त्यही भएर हामीले अहिले हामीसँग स्कुल हेल्थ नर्स हुनुहुन्छ, स्वास्थ्य सहकर्मी साथीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ स्कुलमा गएर फोकस गर्दा चाहिँ यो कुरालाई पनि स्पेसली फोकस गरिदिनु होला। र अघि मैले डिस्ट्रिब्युसन र जुन हाउस होल्ड लेभलमै इकोलाई देखिएको कुरा गरेँ, डिस्ट्रिब्युसन लाइनमा नभइकन अब हजुरहरू आफै अनुमान लाउन सक्नुहुन्छ जुन इकोलाई चाहिँ डिस्ट्रिब्युसन लाइनमा थिएन, जुन इकोलाई चाहिँ सोर्समा थिएन, त्यो गएर हाउस होल्ड लेभलमा छ भनेपछि पक्कै पनि त्यहाँ हाम्रो सेनिटेसनको मेजर कम्प्रोमाइज भयो। उहाँहरूले भनौँ टोइलेट गइसकेपछि हात नधोएरै त्यो पानी आइदर बच्चाले हुनसक्छ या आमाले हुनसक्छ, अझ मोस्ट अफ the केसेसमा यो बच्चाहरूको केसेस पनि धेरै हुनसक्छ, बच्चाहरूले गरेका कारणले पनि त्यो हुनसक्छ। र अहिलेको हाम्रो अवेरनेसको विङ्स भनेकै हाम्रा स्कुलबाट भनौँ हाम्रो प्रधान अध्यापकज्यूहरू, हाम्रो स्कुल हेल्थ नर्सहरू नै हुनुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले स्पेसिफिकली सेनिटेसन मेजर्सका लागि एउटा अनकुक भेजिटेबल्स र अर्को यो टोइलेट पछिको कुराहरू हाउस होल्ड लेभलमा गएर इन्फेक्ट हुने भनेको मेन भनौँ त्यो कन्फर्म रिजन नै त्यही हो। त्यही भएर त्यसको लागि पनि विशेष जोड पनि दिइदिनु होला। रेसिडुअल क्लोरिन नै हो जुन चाहिँ हाउस होल्ड लेभलसम्म एटलिस्ट 0.5 भन्छौँ अझ मनसुन सिजनमा होइन पर मिटर भयो भने चाहिँ त्यहाँ कतैबाट मेजर्स कम्प्रोमाइज भयो भने पनि त्यो चाहिँ डिसइन्फेक्ट हुन्छ। त्यही भएर यो कुराहरूमा स्पेसिफिकली ध्यान पुऱ्याउनु र यो चाहिँ अहिले देखिएको सबै आउटब्रेकमा चाहिँ यो देखिराखेको अवस्था छ कि हाम्रो सप्लाई वाटरमा कहीँ कतै प्रब्लम छ। इकोलाई नदेखिए तापनि फ्री रेसिडुअल क्लोरिनको मात्रा चाहिँ इनफ छैन, एकदमै कम छ, न्यून नै छ भनौँ। कति ठाउँमा त फ्री रेसिडुअल क्लोरिन देखेकै छैन भनेपछि फ्री रेसिडुअललाई चाहिँ त्यसले इफेक्ट गर्छ पक्कै पनि। र मूल पछिको समुदाय डिस्ट्रिब्युसन सेन्टरमा पनि यसले चाहिँ इफेक्ट गर्छ। र ललितपुर र काठमाडौँको केसमा के पनि देखिएको छ भन्दाखेरि यो हामीले पनि यहाँ पनि अब कति ठाउँमा जुन पानी पर्ने सिजनमा चाहिँ मान्छेहरूले ढल खोलिदिने कारणले त्यो खानेपानी र ढलको मिक्स भएका कारणले पनि यो चाहिँ कोलेरा आउटब्रेक देखिएको एउटा अर्को पनि एउटा रिजन देखिएको छ। र अर्को मैले यहाँ नगरपालिका प्रमुख प्रशासकीयज्यू नै भएका कारणले हाम्रो कुनै कुनै ठाउँमा चाहिँ जस्तै ढल र खानेपानीको कुरा गर्दै गर्दा चाहिँ खानेपानी फुटेको अवस्था पनि, खानेपानीको पाइप फुटेको र सँगै ढल र नाली भएका कारणले त्यो दुईटा चाहिँ अलि भनौँ दुइटै एक अर्कामा सङ्क्रमण हुने कारणले त्यहाँबाट पनि इन्फेक्टेड हुने एउटा मुख्य एउटा सोर्स अफ आउटब्रेक त्यो पनि देखिएको छ। र कहीँ त्यस्तो छ भने हामीले फर्स्टमा गर्नुपर्ने एउटा मेजर इन्टरभेन्सन भनेको त्यस्तो पानी र ढलको र खानेपानीको पाइप लिकेज भएका ठाउँमा चाहिँ मेजर इन्टरभेन्सन गरेर त्यसलाई त्यति बेला नै रोक्नुपर्छ, स्पेसिफिकली यो मनसुन सिजनमा कि फाट्टफुट्ट रूपमा भनेपछि हाम्रो भिब्रियो कोलेरी छ। अनि त्यही सेनिटेसन यो मैले बेला बेलामा अघिदेखि 10 चोटि भने, 10 चोटि भन्नुको कारण एटलिस्ट मैले भनेको 10 चोटि चाहिँ हजुरको माइन्डमा एकचोटि बसोस् र गएर कम्युनिटीमा हजुरहरूले कुरा गर्दा एकचोटि चाहिँ यो कुरा भन्नुहोस् भनेर मात्रै हो। मैले 10 चोटि यही कुरा रिपिट गर्छु, 10 चोटि रिपिट गर्नुको कारण चाहिँ यही हो, झर्को नमानिकन यो 10 चोटि होइन, मैले 20 चोटि रिपिट गरेर पनि सुनिदिनु होला। ठाउँको आरआरटी टिम चाहिँ एक्टिभ केस फाइन्डिङको लागि जानुपर्छ। यतिमा चाहिँ हामीहरू सबै यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पनि हो, यो चाहिँ हजुरहरूलाई सरकारले भन्न सक्ने एउटा दायित्व पनि हो जुन हजुरहरूले लिनैपर्छ र जुन मैले पनि लिनुपर्छ। कुनै पनि एउटा केस आयो भने म आफै पनि कुद्छु र तपाईँहरू पनि कुद्न पर्ने अवस्था हुनसक्छ। यसको लागि चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूले कुनै पनि हिचकिचाहट बिना जुनसुकै टाइममा कुनै यस्तो केस देखियो भने त्यो केस सङ्क्रमण नहुन दिनलाई एज अ आरआरटी मेम्बर चाहिँ हामी आरआरटी मेम्बर भइसकेपछि हामी रेडी हुनुपर्छ भन्ने मानसिकता चाहिँ हामी सबैले डेभलप गर्नुपर्छ। हैजा सङ्क्रमण, खानेपानीको गुणस्तर, सेनिटेसन एन्ड हाइजिन, ह्यान्ड वासिङका मेजर्सहरू चाहिँ अहिलेको लागि यो एउटा मिडियाको पनि दायित्व भएका कारणले यसका बारेमा पनि हजुरहरूले सूचना प्रवाह गरिदिन पनि मैले हजुरहरूलाई अनुरोध गर्न चाहेँ। र कुनै पनि यस्ता केस देख्यो भने हजुरहरूले रेस्पोन्सिबल मिडिया मोनिटरिङ र रेस्पोन्सिबल मिडिया रिपोर्टिङ पनि गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ, किन यो अलि भयावह अवस्थामा हामीले कुनै पनि एउटा सानो केसलाई चाहिँ जुन कन्फर्म केसेसलाई चाहिँ मिडियामा कसरी प्रस्तुत गर्ने भन्ने विषयमा पनि म हजुरलाई अनुरोध गर्दै, कुनै पनि त्यस्तो कन्फर्म केस if आयो भने भक्तपुर जिल्लामा आयो भने एउटा त्यो केससँगै हजुरहरूले अवेरनेसका म्यासेजहरू पनि सँगै प्रदान गरिदिनु हुनु पनि अनुरोध गरेँ। र अझ मुख्य मैले लास्टमा भन्नुको कारण चाहिँ अझ मुख्य जो रिस्क कम्युनिकेसन र कम्युनिटी इन्गेजमेन्ट त्यो चाहिँ हाम्रो विद्यालय र हाम्रो स्कुल हेल्थ नर्स। त्यो मैले यसलाई चाहिँ अन्तिममा राख्न चाहेँ हजुरहरूलाई। अन्तिममा किन भने भन्दा हामी त मिडियाबाट भन्छौँ, स्पेसिफिक ग्रुपले सुन्छ, हामी जनस्वास्थ्य कार्यालय स्पेसिफिक ठाउँमा गर्छौँ, तर मुख्य भनेको मुख्य जुन सूचनाको वाहक हामी पहिल्यैदेखि भन्छौँ विङ्स अफ एजुकेसन भन्छौँ, त्यसको चाहिँ मुख्य हाम्रो भार भनेको हाम्रो विद्यालय र स्कुल हेल्थ नर्स नै हुनुहुन्छ। हजुरहरू चाहिँ गएर कम्युनिटी लेभलसम्म जानुहुन्छ, एउटा बच्चा भनौँ मुख्य गरेर अझ अन्डर भनौँ 10 क्लासभित्रका बच्चाहरू, 12 क्लासभित्रका बच्चाहरू जो चाहिँ अहिले चेन्जको रूपमा एज अ चेन्ज ड्राइभरको रूपमा हजुरहरू युज गर्न सक्नुहुन्छ। यो रिस्क कम्युनिकेसन र कम्युनिटी इन्गेजमा हजुरको ठुलो रोल छ। यसलाई हजुरहरूले कुनै पनि स्कुल हेल्थ एजुकेसन प्रोग्राम गरेर पनि अबको यो हप्तामा सञ्चालन गरिदिनु हुन पक्कै नगरपालिकाले पनि अनुरोध गर्नुहुन्छ र मैले पर्सनली र जनस्वास्थ्य कार्यालयको तर्फबाट पनि हजुरहरूलाई अनुरोध गर्न चाहेँ। र हाम्रो स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरू पनि आफ्नो स्वास्थ्य संस्थामा बसेर ट्रिटमेन्ट सर्भिलेन्सका कामहरूसँगै एउटा हाम्रो मुख्य जिम्मेवारी हजुरहरूलाई थाहा नै छ, हजुरहरूको टियुआरमै छ यो कुराहरू, हेल्थ एजुकेसन र हेल्थ अवेरनेस पनि हो। त्यसलाई पनि सँगै कुनै पनि अरू केसेसहरू आउँदै गर्दा not only diarrhoeal cases, कुनै पनि अरू केसेसहरू ओपिडीमा आउँदै गर्दा हजुरहरूले यसलाई पनि सँगै सँगै लिएर जानुहुनेछ र कम्युनिटीमा पनि कम्युनिटी हेल्थ एजुकेसन प्रोग्रामहरू पनि हजुरहरूले सञ्चालन गर्नुहुन पनि मैले अनुरोध गर्न चाहेँ। त्यहाँ सर्भिलेन्स भइरहेको युआर्समा पनि हामी कोलेरा रिपोर्ट गर्छौँ। अर्को जिटिए सर्भिलेन्स भनेर चाहिँ बाहिरबाट भनौँ न, बाहिरको सर्भिलेन्स, गभर्मेन्ट बाहिरको नन गभर्मेन्टल सेक्टरको पनि सर्भिलेन्स हुन्छ। त्यो जिटिए सर्भिलेन्स साइटको रूपमा भक्तपुर अस्पताल पनि छ र त्यहाँबाट पनि हाम्रो आरडिटी र कल्चरको टेस्ट भइराखेको अवस्था छ। म्यानेजमेन्ट र रेफरल नै हो। फर्स्टमा हामी त्यो व्यक्तिको स्वास्थ्यकै कुरा हेर्दै गर्दा हजुरहरूको कुनै ठाउँमा हजुरलाई सस्पेक्टेड कोलेरा आयो, डिहाइड्रेटेड केस छ, भनौँ त्यो चौलानी पानी जस्तै भनौँ न त्यो स्टुल पास भइरहेछ भने के चाँगुनारायण अस्पतालै रिपोर्ट गर्नुहुन्छ फर्स्टमै। चाँगुनारायण अस्पताल केस म्यानेजमेन्ट र रिफर गरिसकेपछि स्याम्पल कलेक्सन, त्यही भएर फर्स्टमै उहाँहरूको हुने बित्तिकै के गर्नु पऱ्यो, स्टेबलाइजेसन हुने बित्तिकै उहाँहरूलाई स्याम्पल कलेक्सन डाक्टर साहबहरूले क्लिनिकल साइन एन्ड सिम्टम्स हेरेर थाहा पाइ नै हाल्नुहुन्छ उहाँहरूले सस्पेक्टेड केसेसहरू। त्यही पनि हामीले कन्फर्म गर्नलाई चाहिँ sample collection for culture testing र रिपोर्ट चाहिँ नगरपालिका र हाम्रो जनस्वास्थ्य कार्यालयमा गरिहाल्नु पऱ्यो। र सँगै त्यो केस पोजिटिभ हुने बित्तिकै हामीले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ यसका लागि चाहिँ हामीले स्पेसिफिक गाइडलाइनहरू पनि छ, त्यो हामी प्रदान पनि गर्छौँ हजुरहरूलाई।
अनि कसैले केही पोक गरेपछि मात्रै अलिकति हामी एलर्ट हुने भयो क्या। त्यसले गर्दा एउटा सिम्पल इक्जाम्पल चाहिँ नि अब हाम्रै नगरमा चाहिँ नि एउटा suspected case, not proven case होइन, एउटा सस्पेक्टेड केसले गर्दा हामीलाई अझ अलिक चाँडै नै हामीलाई अलिकति झकझगायो, त्यो पनि एउटा पोजिटिभ पोइन्ट हो। अब त्यसको लागि चाहिँ नि अब एकदम म नगरपालिका स्वास्थ्य टिम र हाम्रो जनस्वास्थ्य जुन कोअर्डिनेट गरेर सर म्यामले यसरी हामीलाई प्रेजेन्टेसन गरिदिनु भयो, यसको लागि एकदम धन्यवाद, thank you so much. र म सर्टमा अलिकति छोटो उसमा भन्दाखेरि अलिकति म क्लिनिकल पार्टतिरै गएँ होइन। अब किनकि अब हामीलाई डेङ्गु त हामीले प्रायः जस्तो अब हामी अझ धेरै नै अवेर भइसक्यौँ होइन। अब डेङ्गुको उपचार, यसको ठेट उपचार भन्ने कुरा केही पनि होइन, सबै सिम्टोमेटिक नै ट्रिटमेन्ट हो, तर यसलाई रोकथाम कसरी गर्ने भन्ने कुरा आउँछ होइन। अब यो कुरा त भनिराख्नु परेन, हरेक कुरा रिपिटेड भइरहेछ। र हाम्रो माथि चाङ्गु हस्पिटलमा पनि लामखुट्टे चाहिँ एकदम यति धेरै छ कि होइन, अनि त्यहाँ डेङ्गुको टेस्ट पठायो भने तपाईँहरूले यहीँ डेङ्गु पालेर राख्नु भएको छ भन्नुहुन्छ कि, यति गरिसक्यौँ सबैको हातमा ब्याट लिएर बस्नुहुन्छ है। त्यसले गर्दाखेरि अब त्यहाँ सोर्स पनि मैले धेरै ठाउँ पत्ता लिएर सेप्टिक ट्याङ्कीको साइडबाट पनि मैले पोल्न लाएँ, त्यसपछि अलिकति उ भएको छ र अब त्यसलाई अझ गर्नुपर्ने। त्यसले गर्दा यो लामखुट्टे चाहिँ अझ फेरि मकैबारी भयो क्या वरिपरि। अनि त्यो हाम्रो नेचुरल उसले गर्दा पनि हामीलाई धेरै च्यालेन्जेसहरू छ कि हामी नेपाल जस्तो देशमा। अनि त्यसले गर्दाखेरि यो डेङ्गुको चाहिँ अलिकति तपाईँहरूले सतर्कता, मैले हरेक हेल्थ पोस्टबाट आउनु भएको छ, स्कुल नर्सहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले कस्तो भने कुनै पनि सस्पेक्टेड डेङ्गु केस भनेको हामीले क्लिनिकली नै हो कि कति कुराहरू हामी ल्याब बिना पनि हामी नेपालमा चाहिँ क्लिनिकली पनि कति कुराहरू डायग्नोस गर्न सक्छौँ। त्यसले गर्दा अघि डेङ्गुमा भनेको जस्तो कुनै पनि फिभर केस, अनि आजकल धेरै केसहरू चाहिँ डेङ्गुको नै जस्तो सिम्टम हुन्छ कि। अब हामी बिरामी आउनुहुन्छ, के भएर आउनुभयो भन्दाखेरि ज्वरो, जिउ दुख्यो होइन, अनि त्यसले गर्दाखेरि हेर्दाखेरि सिधै डेङ्गु हो भनेर हामी त्यो सोध्दै लाग्छ कि, तर टेस्ट गर्दाखेरि अहिले चाहिँ डेङ्गु पोजिटिभ पाइरहेको छैनौँ, यो प्रायः हामी उसमै छ। जस्तो 2 वर्ष अगाडि 2022मा चाहिँ धेरै नै थियो, कुनै पनि केस हल्का जिउ दुखिया छ पठाइदियो डेङ्गु आउँथ्यो कि, अनि हामीलाई अलिकति उनी लगाएर कति पठायो डेङ्गु आइहाल्छ, यसको सिम्टोमेटिक म्यानेजमेन्ट हो भन्यो, क्लिनिकली उ गर्यो होइन, मोनिटर गर्यो। त्यसले गर्दाखेरि अनि अहिले पनि धेरै चाहिँ भाइरल फिभरहरू त्यस्तै छ कि, सिम्टम्स ठ्याक्कै मिल्छ एभ्रिथिङ। अनि कहिलेकाहीँ उहाँहरूको सेतो रगतहरू जाँच गर्दा पनि घटेकै अवस्था आउँछ कि, तर यता डेङ्गु नेगेटिभ आउँछ होइन। त्यसले गर्दा हामीले ल्याबसँग रिलेटेड भन्दा पनि पोजिटिभ नेगेटिभको कुरा गर्नुभन्दा नि पेसेन्ट कति कति स्टेबल छ भन्ने कुरा आउँछ कि। हामीले चाहिँ जहिले पनि जज चाहिँ नि बिरामीलाई हेरेर गर्नुपर्ने हुन्छ, क्लिनिकली कस्तो हुनुहुन्छ त उहाँहरू होइन। ल्याब रिपोर्ट चाहिँ नि तपाईँको एकदम राम्रो आउने, बिरामीलाई गाह्रो भएको छ भने मजा आएन। त्यही भएर तपाईँहरू धेरै ल्याबमा पनि तपाईँहरूले त्यो पनि एउटा भाँडामा राखेर हेर्नुभयो भने त्यस्तै देखिन्छ होइन, त्यो सेतो सेतो गरेर चल्दैन। अनि त्यो चाहिँ तपाईँको डाइरिया भनेर एक्युट वाटरी डाइरिया भनेर केलाई भन्ने त, कसरी केस डिफाइन गर्ने त भन्ने कुरा आउँछ नि। जस्तो चाहिँ विदिन 24 घन्टाभित्र चाहिँ नि 3 पटकभन्दा बढी होइन दिशाको चाहिँ तपाईँको कन्सिस्टेन्सी भन्छ हाम्रो चाहिँ त्यो एकदम लिक्विड भनेको वाटरी टाइपको। यदि कुनै पनि केस तपाईँहरूमा आउँछ भने चाहिँ तपाईँहरूले सस्पेक्ट गर्नुपर्छ, फर्स्टमा चाहिँ कोलेरा नै दिमागमा राख्नुपर्छ होइन, हामीले त्यसलाई प्रुभन नगरुन्जेलसम्म। त्यसले गर्दाखेरि 24 घन्टाभित्र कुनै पनि बिरामी तपाईँको एकदम एक्युट वाटरी डाइरिया भनेर आउँछ होइन, उसको चाहिँ तारन्तार त्यो पानी जस्तै गइरहेको हुन्छ। अनि यो केसमा चाहिँ फिभर हुँदैन प्रायः जस्तो, कहिलेकाहीँ हुनसक्छ। यो चाहिँ भनेको यो सबै कुरा त्यो लेखेको कुरा हुनैपर्छ बिरामीमा भन्ने हुँदैन, फिभर मोस्टली हुँदैन। र यो केसमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई यो पेट दुखेर पेट काट्यो अनि दिशा लाग्यो भन्नुहुन्छ नि, अब यस्तो कुरा चाहिँ पेट काट्ने कुराहरू पनि यसमा कम हुन्छ कि, पेनलेस नै प्रायः जस्तो अनि पानी जस्तो सलल्ल जाने हुन्छ कि। त्यही भएर यस्तो केसहरूलाई अनि उनीहरूको चाहिँ हामीले चाहिँ जहिले पनि स्वास्थ्य कर्मीहरूले डिहाइड्रेसनको चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्छ। डब्लुएचओको त्यो गाइडलाइन अनुसार माइल्ड मोडरेट सिभियर डिहाइड्रेसन छ, त्यो तपाईँहरूले एकचोटि फेरि रिकल गर्नुहोस् होइन। त्यो अनुसार रिफर गर्दा पनि तपाईँको कुन ग्रेडमा डिहाइड्रेसन छ त्यो चाहिँ हेर्नु पऱ्यो। र सिम्पल यसको ट्रिटमेन्ट भनेको ओआरएस, ओरल रिहाइड्रेसन नै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ नि एटलिस्ट तपाईँहरूले ओआरएस मात्र सुरु गरिदिनु भयो भने पनि हामीले चाहिँ नि लाइफ सेभिङ गर्न सक्छौँ। किनकि यो चाहिँ एक्युट एकदम चाँडो चाँडोभन्दा चाँडो चाहिँ यो हाम्रो पेटको आन्द्रामा स्मल इन्टेस्टाइनमा यो चाहिँ फेरि एसिडिक मिडिया भएको हुनाले त्यहाँ चाहिँ चाँडै ग्रो हुन्छ क्या। अनि त्यसले गर्दा पानी सबै सोसेर यसले आन्द्रामा हाम्रो पेटमा जम्मा गरिदिन्छ र हाम्रो रक्तनलीमा भएको पानीको मात्रा कम भएपछि के भयो त डिहाइड्रेसन भयो कि। अनि त्यसले गर्दा पानी सरेर जान्छ तपाईँको, त्यसले गर्दा यो सक हाइपोभोलेमिक सक नै सबभन्दा कज हुन्छ। त्यही भएर तपाईँहरूले जस्ट ओआरएस नै प्रिस्क्राइब गर्ने र तपाईँहरूले यदि फ्लुइड दिन सक्छ, फ्लुइड दिन मिल्छ भने चाहिँ नि हामीले चोइस अफ फ्लुइड भनेर चाहिँ रिङ्गर ल्याक्टेट भन्छ, आरएलएच प्रिफर गर्नुहोस्। किनकि त्यो भनेको चाहिँ एसिडोसिस हुन्छ यसमा होइन, हाम्रो चाहिँ नि जुन पोटासियमको मात्राहरू सबै लस गरिदिन्छ यसले होइन। अनि त्यसले गर्दाखेरि हाम्रो यो रिङ्गर ल्याक्टेटमा चाहिँ पोटासियमको मात्रा केही हुने भयो हुनाले रिप्लेसमेन्ट पनि भयो र त्यसले चाहिँ नि फर्दर एसिडोसिसलाई पनि अलिकति करेक्ट गर्ने भएर तपाईँहरूले प्रिफर फ्लुइड चाहिँ नि रिङ्गर ल्याक्टेट नै तपाईँहरूले उ गर्ने र एटलिस्ट फ्लुइड दिएर मात्रै तपाईँहरूले रिफर पनि गर्न सक्नुहुन्छ अन the way होइन। अब त्यसले गर्दाखेरि र ट्रिटमेन्टको कुरा अघि एन्टिबायोटिकको कुरा आयो, जहिले पनि हामी आजकल चाहिँ धेरै अब अहिले त डाइरिया भएर फार्मेसीमा गयो उनीहरूले त्यो मेट्रोन भन्ने सबैलाई थाहा भइसक्यो क्या त्यो होइन, मेट्रोन त दिइहाल्छ है उनीहरूलाई। अब त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ नि जहिले पनि एन्टिबायोटिक सुरु गर्नलाई चाहिँ हतार नगर्नुहोस्, पहिला केसलाई फाइन्ड आउट गर्नुहोस्, सस्पेक्ट गर्नुहोस्, सिभिरिटी थाहा पाउनुहोस्, यो बिरामी कतिको सिभियर छ त, माइल्ड छ, मोडरेट छ, सिभियर छ होइन। त्यसपछि तपाईँहरू ट्रिटमेन्ट प्लान गर्नुहोस् क्या, यसलाई यहीँ मैले गर्न सक्छु, यसलाई तुरुन्त रिफर गर्नुपर्छ अथवा प्रोसेसमा मैले हेल्प लिनुपर्छ, यति डिटरमाइन भएपछि अनि केस म्यानेजमेन्ट हुन्छ क्या। त्यही भएर तपाईँहरूले सिभिरिटी हेर्नुहोस् र सिभिरिटीको आधारमा हामीले स्याम्पल कलेक्ट गर्न सकिन्छ। त्यो कलेक्ट गरेपछि अनि हामीले एन्टिबायोटिक चाहिँ यसमा सिम्पल छ, हामी आजकल चाहिँ जेनरली एजिथ्रोमाइसिन भन्ने 1 ग्राम स्ट्याट दिन्छौँ होइन। यो चाहिँ कभरेज राम्रो होस् र खान सजिलो अलिकति। अनि हामी चाहिँ पहिला सिप्रोफ्लक्सासिन नै चलाउँथ्यौँ, अब चाहिँ 3 डेजको कोर्स इनफ भन्छ। टेट्रासाइक्लिनहरू युज गर्नुहुन्थ्यो, अहिले टेट्रासाइक्लिनको साइड इफेक्ट धेरै भएर त्यति हामी प्रिफर गर्दैनौँ। इभन डक्सिसाइक्लिन पनि 300 mg दिन सकिन्छ होइन, तर इजी भएको हुनाले चाहिँ हामी एजिथ्रोमाइसिन अलिकति प्रिफर गर्छौँ, तर त्यो हतार नगर्नुहोस्। यदि कोलेरा रहेछ र लोपेरामाइड युज गर्नुभयो भने त के हुन्छ होला त होइन। हामीले दिशा पिसाब फकाएर भनेको त फ्याँक्ने चिज हो नि त, त्यसलाई बन्द गरेपछि हाम्रो शरीरमा के हुन्छ आफै सोच्न सक्नुहुन्छ। त्यही भएर यसरी चाहिँ काउन्सिलिङ पार्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले पेसेन्टलाई काउन्सिलिङ गर्ने र कुनै पनि केस सस्पेक्ट भयो भने चाहिँ गर्नुहोस्, हामी जहिले पनि त्यहाँ छौँ। र अस्ति पनि मैले दुई तिनवटा केस भने अघि म्यामले पनि सस्पेक्ट लगाएर मैले भक्तपुर हस्पिटल आफै हेरौँ न त, कहिलेकाहीँ यत्तिकै इन्सिडेन्टली नपाइने के छ कि भनेर नि गरेँ।
व्यवस्थापनको लागि प्रत्येक वडामा रहेको हाम्रो सिआरआरटी टिमलाई चाहिँ आवश्यक औषधिजन्य सामग्री सहित तयारी अवस्थामा राख्ने यो हामीले तयारी गर्छौँ। अर्को हैजा तथा डेङ्गी रोग नियन्त्रण व्यवस्थापनको लागि समुदाय स्तरमा विभिन्न टोल टोलमा व्यापक रूपमा जनचेतना फैलाई कार्यक्रम गरी विद्यालयमा रहेका विद्यालय नर्स समेत आफू रहेको विद्यालय लगायतको नजिकको विद्यालयमा जनचेतनामूलक कार्यक्रमको लागि परिचालन गर्ने भन्ने एउटा भयो। अर्को चाहिँ खानेपानीको निगरानी नियमित रूपमा गर्ने भने जुन चाहिँ वास सेक्सनसँग हाम्रो यहीँ हुनुहुन्छ सुरेन्द्रजी, उहाँसँग समन्वय गरेर स्वास्थ्य संस्थामा जुन पानीहरूको कुरा उठेको छ त्यसमा पनि उहाँसँग समन्वय गरेर पानी चेक गर्ने जनस्वास्थ्यले पनि गर्ने कुरा छ। यो कुरालाई हामी अगाडि बढाउने आजको निचोड हामी यतिमै पुगेका छौँ।